पचासौं लाख पुग्यो। कोही स्टार, कोही सुपरस्टार अनि कोही एक्सन स्टार पनि भए। तर स्टारका फिल्मको ओपनिङ अमाउन्ट कति हुन्छ भनेर अहिले भन्न पनि लाज लाग्छ। अब ती युट्युब र फेसबुकमा फलानु फिल्म हाउसफुल भनेर आउने न्युजको रहस्य के रहेछ भन्ने थाहा भइगयो यो स्ट्याटसबाट। यो स्ट्याटस लेख्ने विनोद पौडेल फिल्म पूर्णबहादुरको सारङ्गीका निर्माता हुन्। इन्द्रेको बाउ चन्द्रेले फिल्म बनाए पनि 20-25 लाखको त टिकट किन्नै पर्छ, 10-12 लाखको त हामीले पनि किनेकै हौँ। अब टिकट काट्नु पनि मार्केटिङ प्लान हो। यो मार्केटिङ प्लान स्लान केही पनि होइन, दर्शकलाई भेडा बनाउने एउटा गतिलो र खर्चिलो उपाय हो। यदि त्यो पैसा फिल्म बनाउनमा खर्च गर्ने हो भने अलिकति भए पनि राम्रो फिल्म बन्न सक्थ्यो कि। टिकट किनेर हल रातै देखाएर अनि हाम्रो फिल्म हाउसफुल भनेर दर्शकलाई अँध्यारोमा राखेर स्क्याम गर्ने काम बन्द गर्नुपर्छ सबैभन्दा सुरुमा। गीत, ट्रेलर, टिजरमा बुस्ट गर्न, पुरै हल बुक गर्न, हाम्रो फिल्मको बारेमा राम्रो भन्दै है भनेर भन्न चाहिँ टन्न पैसा आउने अनि फिल्म बनाउन चाहिँ हामीसँग कम बजेट हुन्छ भनेर सिम्प्याथी लिने। यो फेरि सबैले गर्छन् भनेको होइन, अचेल धेरैले गर्छन्, तर केहीले गर्दैनन्, केहीले गर्न चाहेर पनि सक्दैनन्। फिल्मी खबर अनलाइनका पत्रकार मनिष अन्जान लेख्छन्, अहिले फिल्म बनाएपछि निर्माताले गर्नुपर्ने खर्चहरू यस प्रकार छन्। टिकट किन्न 20-25 लाख, दर्शक किन्न अर्को 10 लाख, गीत, टिजर र ट्रेलरमा नक्कली भ्युज हाल्न कम्तीमा 5-7 लाख, हलमा रोइदिन र मिडियामा राम्रो रिभ्यू दिन अर्को 4-5 लाख, सँगै रिलिज भएको अर्को फिल्मको बदनाम गर्न 5-6 लाख। मनिष अन्जानको स्ट्याटसमा एउटा मुख्य पोइन्ट छुट्यो, न्युज लेख्न, सरी राम्रै मात्र न्युज लेख्न, गुणगान मात्रै गाउन पत्रकारलाई दिनुपर्ने पैसा, त्यहाँ पनि अर्को 10-15 लाख खर्च हुन्छ। हरेक चिज किनिने भए, हरेक चिज बेचिने भए। यो किनबेचको खेलाले नेपाली फिल्म उद्योगलाई उन्नतिको बाटोतिर त पक्कै पनि लाँदैन। यसले कुनै दिन नेपाली फिल्म उद्योगलाई नै सखाप नबनाउला भन्न सकिँदैन, किनकि नेपाली फिल्मप्रति दर्शकको विश्वास कम छ भन्ने कुरा त हामीलाई थाहा हुँदैछ। यसरी दर्शकलाई भ्रममा पुर्याएर हलसम्म तानेर झुर फिल्म देखाइदिँदा दर्शक भड्किँदैनन् भनेर कसरी भन्नु? साँच्चै नेपाली फिल्म उद्योगलाई माथि उठाउने हो भने साम दाम दण्ड भेद सबै प्रयोग गरे भो, तर दर्शकमाथि स्क्याम गरेर फिल्म चलाउन होइन, राम्रा फिल्म बनाउन। 2081 सालमा राम्रा फिल्म बनाउने, फरक फिल्म बनाउने केही प्रयास त भए, तर निकै कम। फिल्मले कलेक्सनमा उछाल ल्याए पनि त्यो उछाल फिल्म राम्रो बनेर आएको कि छलकपट गरेर आएको रहेछ भन्ने प्रश्न त अब अझ बलियो भएको छ। अब दर्शकहरू पनि भेडा हुनबाट जोगिनुपर्छ। नमस्कार, म सुजन श्रेष्ठ, तपाईहरूलाई स्वागत छ फिल्मी अड्डाको नयाँ एपिसोडमा। अहिले त काण्ड नै काण्ड, एउटा त डिभोर्स काण्ड, सुहागरात पनि नमनाई भएको अभिनेत्री अरुणिमा लम्सालको डिभोर्स काण्ड अहिले चलेको फिल्मको भन्दा पनि बेसी चर्चा छ। दर्शकले फुल मनोरञ्जन लिइरहेका छन्, ज्ञान पनि लिइरहेका होलान्, कहानी सुनिरहेका छन्। फिल्मले दिने भन्दा खतरा चिज अरुणिमा लम्सालको इन्टरभ्यूले दिइरहेको छ। अरुणिमा लम्सालको दोस्रो डिभोर्स अहिले रमिता बनिरहेको छ। सुनसरीका युवराज श्रेष्ठसँग सुटुक्क विवाह गरेकी अरुणिमाको विवाहको अब अन्त्य हुँदैछ। उनले अदालतमा डिभोर्स केस रजिस्टर गरिसकेकी छन्, तर उनका श्रीमान युवराजले भने डिभोर्स पेपरमा साइन गरेका छैनन् र मानेका पनि छैनन्। हुन त आफ्नो डिभोर्स भएकोमा गिल्टी बाहेक कुनै पनि प्रकारको दुःख पीडा नभएको भनिरहेकी छन् अरुणिमाले। उनलाई मात्र पछुतो भइरहेको छ। बिहे गरेको 2-3 हप्तामै उनको विवाहमा खटपट सुरु भएको रहेछ। तर केही महिनामै आफ्नो प्रोफाइलबाट श्रीमानसँगको फोटो हटाएपछि अरुणिमाको डिभोर्सको चर्चा भएको थियो र अहिले त्यो चर्चामा लाहाछाप लागिसकेको छ। झुटो मान्छेसँग आफू फसेको अरुणिमाको आशय छ। हतारमा बिहे गरेकी रहेछिन् अरुणिमाले। श्रीमानको बारेमा सत्य तथ्य भने विवाहपछि मात्र थाहा भएछ। सामाजिक रूपमा श्रीमानको घरै नभित्रिकन डिभोर्स भयो अरुणिमाको। श्रीमानको झुटो कुराहरूले नै अरुणिमालाई बढी हर्ट भएको रहेछ। जे होस्, अरुणीमाको पहिलो डिभोर्स 2074 सालमा भएको थियो र उनीहरूको एक छोरी छिन् अक्षता। अरुणिमालाई ह्याप्पी डिभोर्स। अब अरुणीमाको वेब सिरिज घर but in America MSM video नामक ओटिटीमा वैशाख 14बाट स्ट्रिमिङ हुँदैछ। अमेरिकामै सुट गरिएको यो सिरिजलाई बिमलेश अधिकारीले निर्देशन गरेका हुन् भने बिमलेश र अरुणीमाको मुख्य भूमिका छ सिरिजमा। हुन त अरुणिमा यही सिरिजको प्रचारका लागि नेपाल आएकी हुन् रे, तर उनले आफ्नो डिभोर्सको भरपूर प्रचार गरिन् र सिरिजको ट्रेलर रिलिज इभेन्टमा उपस्थितै नभई अर्जेन्ट पर्यो भनेर अमेरिका उडिन्। निर्देशक बिमलेश अधिकारी हेरेको हेरे। अब अर्को प्रसङ्ग, अभिनेत्री पूजा शर्मा फिल्मका कारणले भन्दा बेसी कन्ट्रोभर्सीका कारण चिनिने गर्छिन्। अहिले अघिल्लो वर्षको भदौमा रिलिज भएको फिल्म रामायणको विवादमा लगातार फसिरहेकी छन्। रामायण बक्स अफिसमा फ्लप भएपछि निर्देशक सुदर्शन थापा र पूजा शर्माबीच खटपट भएको थियो। पूजाको फेभरेट डिरेक्टर सुदर्शन र पूजाबीचको सम्बन्ध बिग्रिनुको मुख्य कारक तत्त्व रामायण नै हो भन्दा फरक नपर्नु पर्ने हो। रामायणको रिलिज अघिदेखि फिल्मको नेगेटिभ चर्चा बेसी भएको थियो। पलको दारीदेखि पूजाको अन्तर्वार्ताहरूसम्मले फिल्मलाई नेगेटिभ बनाइरहेको थियो। तर पछि फिल्म फ्लप भएपछि प्राविधिकलाई गर्नुपर्ने तिरोभरो अहिलेसम्म गरिएको छैन। यी विवादहरूमा सुदर्शन थापा भन्दा बेसी पूजा मुछिएकी छन्। रामायणलाई पूजा र सुदर्शनले मिलेर निर्माण गरेका थिए, तर जब फिल्मबाट पैसा आएन अनि तिर्नुपर्ने बेला भएपछि यसले तिर्ने उसले तिर्ने भनेर झैझगडा भयो। सोही बेलामा पूजाले नयाँ गाडी किनेपछि अर्को विवाद उब्जियो। अस्ति फेरि रामायणका कार्यकारी निर्माता सुशान्त पाठकले विद्यार्थीसँग माल्टा पठाउने भनेर लिएको पैसा रामायणमा लगानी गरेको कुरा बाहिरियो। कन्सल्टेन्सी चलाउने सुशान्तले विद्यार्थीलाई स्क्याम गरेर असुलेको रकम रामायणमा लगाएको भन्ने आरोप छ अहिले। यता फिल्म डुब्यो, उता सुशान्त फरार। विद्यार्थीहरूको बिजोग छ अहिले। विवाद चर्किएपछि अभिनेत्री तथा रामायणकी निर्मात्री पूजा शर्माले आफू पनि पीडित भएको विद्यार्थीहरूबाट उठाएको रकममा आफ्नो कुनै पनि प्रत्यक्ष वा अप्रत्यक्ष सम्बन्ध नभएको भन्दै स्पष्टीकरण दिएकी छन्।
हालका दिनहरूमा मिडिया तथा सामाजिक सञ्जालमा विदेश अध्ययनको नाममा उठाइएको रकम सम्बन्धी केही भ्रमपूर्ण समाचारहरू सार्वजनिक भइरहेका छन्। यस सन्दर्भमा म स्पष्ट रूपमा भन्न चाहन्छु कि मेरो सो विषयसँग कुनै पनि प्रत्यक्ष वा अप्रत्यक्ष संलग्नता छैन। विद्यार्थीहरूबाट उठाइएको रकमको प्रमुख दोषी सुशान्त पाठक हुन्, जो हाल फरार अवस्थामा छन् र मलाई समेत लगातार टारिरहेका छन्। म यस घटनाबाट स्वयं पीडित भएको महसुस गर्दैछु र सम्बन्धित निकायहरूले यथाशीघ्र अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउनु पर्ने माग गर्दछु। चलचित्र रामायण सन्दर्भमा केही भ्रमहरू फैलाइएको पाइन्छ। यसबारे पनि म स्पष्ट पार्न चाहन्छु कि सुशान्त पाठकलाई सो चलचित्रको कार्यकारी निर्माताको हैसियत दिनुको कारण उनले सुरुमा चलचित्रमा लगानी गर्ने सहमति जनाएका थिए, तर अहिलेसम्म उनले कुनै पनि आर्थिक योगदान गरेका छैनन्। यसैगरी चलचित्र निर्माणमा संलग्न प्राविधिक टेक्निसियन र अन्य टिम सदस्यहरूलाई तिर्नुपर्ने रकम सम्बन्धी विषयमा पनि म पूर्ण रूपले स्पष्ट छु। उक्त जिम्मेवारी पूर्ण रूपमा सुशान्त पाठकमाथि नै पर्छ, किनभने उनले नै प्राविधिकहरूलाई चेक प्रदान गरिदिएका थिए।
अहिले पूजाले आफ्नो स्ट्याटस डिलिट गरिसकेकी छन्। फिल्ममा अहिलेसम्म सुशान्तले कुनै आर्थिक योगदान गरेका छैनन् भन्ने पूजाको भनाइ कति सत्य, त्यो बिस्तारै बाहिर आउने नै छ। यो प्रश्न किन उठ्यो भने पूजाले स्ट्याटस डिलिट गरिन्। जे होस्, पूजालाई रामायण ब्याड लक बनिदिएको छ। न फिल्म चल्यो न राम्रो रिभ्यू आयो, अहिलेसम्म रामायणले नमजाले पिरोलिरहेको छ पूजालाई। अब भने अर्को प्रसङ्ग, एकजना फिल्म हेरेर निस्किएका दर्शकले रिभ्यू लिन पुगेका पत्रकारलाई बेसरी थर्काएपछि अहिले फेरि नयाँ टपिकमा बहस सुरु भएको छ। हलभित्र क्यामेरा लैजाने कि नलैजाने भनेर। सुरुमा यो भिडियो हेर्नुहोस्।
तपाईँहरूको क्यामेरा ल्याउने सिस्टम चाहिँ एकदम गलत हो। यो क्यामेरा बन्द गर्नुहोस्, यो हलमा ल्याउने सिस्टम। मान्छेको रिभिल भइरहेको, मान्छे मास्क लगाएर हिँड्नु पर्छ तपाईँहरू क्यामेराले गर्दा।
त्यो भनेको
तपाईँ चुप लाउनुहोस्, नबोल्नुहोस् तपाईँ।
अचेल चलन के छ भने फिल्म रिलिज हुन्छ, रिलिज भएकै दिन यदि कहीँ हाउसफुल भयो भने सम्पूर्ण युट्युब मिडियालाई निमन्त्रणा आउँछ हलमा रिभ्यू लिन। त्यहाँ फिल्मका स्टार कास्ट पनि उपस्थित भइदिन्छन्, मिडियालाई पनि जानै पर्ने बाध्यता हुने रहेछ। फेरि यदि हल प्याक भएन भने, खाली खाली छ भने चाहिँ टिकट किनेर दर्शक आफै भरेर अनि प्लान्ड रिभ्यू दिने लिने चलन रहेछ। जे होस्, अहिले हलमा फिल्म हेर्न जाँदा यदि हल भरिभराउ छ भने फिल्म सकिएको एक सेकेन्डमै 20-30 वटा क्यामेराको इन्ट्री हुन्छ केजीएफ स्टाइलमा। साधारणतया धेरैलाई क्यामेरा अगाडि, अझ भनौँ मिडियाको क्यामेरा अगाडि आउने इच्छा हुँदैन। केही घरमा ढाँटेर फिल्म हेर्न गएका हुन्छन्, केही आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डलाई अफिसमा छु भनेर ढाँटेर फिल्म हेर्न गएका हुन्छन्, अनि केही घरमा बुढी हुँदा हुँदै गर्लफ्रेन्ड लिएर गएका हुन्छन्, केही चाहिँ जोडी बाँधिएर सुटुक्क गएका हुन्छन्, केही चिलमा पनि गएका हुन्छन्। भनेपछि हलमा जुन पनि प्रकारको दर्शक आएका हुन्छन्। अब त्यस्तो अवस्थामा हलभित्रै वा हलको गेटमा क्यामेरा तेर्स्याएपछि उनीहरूमा डर पैदा हुने भयो, त्यसले दर्शकलाई ब्याड इफेक्ट पर्न पनि सक्ने भयो, उनीहरूको गोपनीयताको हनन हुने भयो। रिभ्यू लिनै परे अनुमति लिएर साइडमा लगेर सोध्न पनि सकिन्छ, फेरि उपाय छ। अब हामीले पनि त्यसमा ध्यान दिनुपर्नेछ। हलमा गए पनि रिभ्यू लिए पनि हामी केही सेन्सिटिभ हुन जरुरी छ। खैर, अब कुरा चैत्र 29बाट प्रदर्शनमा आएको फिल्म पिताम्बर र कर्माको। कर्मा र पिताम्बर सँगसँगै रिलिज भएका फिल्म हुन्। कर्मा लगभग हलबाट बाहिरिन लागिसकेको छ, पिताम्बरबाट भने हलवाला अझै पनि आशातीत छन्। अहिलेसम्म शुक्रबार अर्थात् चैत्र 5 का लागि कर्माको निकै न्यून सो छ भने पिताम्बरले शुक्रबारका लागि पनि ठुलै मात्रामा सोहरू होल्ड गरिरहेको छ। यो अहिलेको अवस्था हो। सुरुमा पिताम्बरको कुरा। पिताम्बरको रिलिज भएको दिनको ओपनिङ एकदमै विक थियो। शनिबार केही हदसम्म व्यापारमा वृद्धि भयो, तर त्यत्रो स्टार नै स्टार भएको फिल्मले कम्तीमा पनि करोडमाथिको ओपनिङ हान्नुपर्ने थियो। तर फिल्मलाई करोड कलेक्सन गर्न नै 3 दिन लाग्यो। आइतबार खासै गतिलो पर्फर्मेन्स गर्न नसकेको पिताम्बरले सोमबार अर्थात् न्यु इयरको दिन भने उत्साहजनक व्यापार गरेको थियो। दर्शकसँग साक्षात्कार गर्न फिल्मका स्टार कास्ट अष्टनारायण लगायतका हलमा पनि पुगेका थिए। दर्शकबाट राम्रो रिभ्यू पाएको पिताम्बरको न्यु इयर पछिको व्यापारमा भने उतार चढाव छ। दर्शकको रिभ्यूले दोस्रो हप्ता काम गर्यो भने निर्मातालाई फाइदा पुग्नेछ। फिल्मले लगानी उठाउन सक्छ कि सक्दैन वा निर्मातालाई फाइदा दिन्छ कि दिँदैन भन्ने कुरा अर्को हप्ता मात्र थाहा हुनेछ, अहिले थाहा भइसकेको छैन। फिल्म चाहिँ कस्तो छ त? पिताम्बर एक्सनले भरिएको छ। फिल्म हेरुन्जेल नेपालमा बनेको साउथ इन्डियन फिल्म भन्ने लागिरहन्छ। साउथ इन्डियन फिल्मसँग लेभल म्याच पनि भएको जस्तो लाग्छ। ब्याकग्राउन्ड म्युजिकले फिल्मलाई पिकमा पुर्याउन राम्रो मद्दत गरेको छ। मेकिङमा हाई क्लास देखिएको छ, फिल्म ग्रान्ड देखिएको छ। पुरुषोत्तम प्रधानको खिच्ने स्टाइलदेखि लाइटिङले पनि फिल्मलाई हाई क्लास देखाएको हो। फिल्म रिलिज अघिसम्म निर्देशक कृष्णा चौलागाईले फिल्म गन्जागोल बनाइन् होला, केटी मान्छेले के एक्सन फिल्म बनाउन सक्थ्यो र यत्रो स्टार कास्ट लिएर भन्नेका लागि भने झापड भएको छ पिताम्बर। प्रदीप खड्का, सुरक्षा पन्त, सौगात मल्ल, दयाहाङ राई, प्रमोद अग्रहरी, दिव्यदेव, अनुप विक्रम शाही, दिव्या रायमाझी, सुपुष्पा भट्ट लगायत सबै कलाकारले राम्रै अभिनय गरेका छन्। यसमा सौगात, सुरक्षा र प्रमोदको अभिनय दमदार छ। सौगातले त फिल्मलाई खर्लप्पै खाएका छन्। यत्रो स्टार कास्ट राख्दा पनि कमसे कम फिल्म गन्जागोल भएको छैन। कथामा सस्पेन्सन जसले फिल्म हेरुन्जेल दर्शक होल्ड हुन्छन्। लार्जर देन लाइफको फिल्म बनेको भएकोले पिताम्बरको त्यो दुनियाँमा मजाले कनेक्ट भइन्छ। तर यो फिल्म पनि त्रुटिरहित भने छैन। फिल्मका राम्रा पक्षहरूले फिल्मका त्रुटिहरूलाई ओभरल्याप गरिदिएको भने छ। यता कर्माको त हलमा हरिबिजोग नै भयो, लगभग हलमा प्याक प्याकै पर्यो कर्मा।
भयङ्कर एक्सन फिल्म भनिएको कर्मा साँच्चै नै अल्छी लाग्दो छ। सौरभ चौधरीले न त लार्जर देन लाइफको फिल्म बनाए न त रियलिस्टिक नै बनाए। यी दुईको बिचतिरको फिल्म बनाउँदा फिल्म कमजोर बन्यो। अभिनेता विपिन कार्कीलाई एक्सन पटक्कै सुहाएको छैन। कर्माको क्यारेक्टरमा विपिन फिट छैनन्। फिल्मको ट्रेलर, टिजर र पोस्टरले एक्सनले भरिपूर्ण फिल्म जस्तो देखाएको थियो, तर फिल्ममा जम्मा दुईटा एक्सन छ क्यार। ड्रामाहरू पनि अल्छी लाग्दा छन्। कथा तन्काउँदा तन्काउँदा दर्शक होल्ड हुन गाह्रो पर्छ। म त 10 मिनट जति निदाएछु। इन्टरभलमा जे दृश्य देखाइएको हुन्छ त्यो दृश्य क्लाइमेक्सको दृश्य रहेछ। हाफ टाइममा दर्शक हलबाट ननिस्किउन् भन्नका लागि त्यसो गरिएको हुनसक्छ, मलाई त्यस्तै लाग्यो। तर त्यसो गर्ने अन्तर्राष्ट्रिय चलन भन्ने रहेछ। उपासना सिंह ठकुरीलाई गीताञ्जली क्यारेक्टर सुहाएकै छ। मुकुन्द भूषाल डनको चरित्रमा छन्, तर डन जस्तो नै देखिएका छैनन्। सरिता गिरीको अभिनयले भने छुन्छ। दिव्यदेव पनि पुलिसको चरित्रमा मजाले फिट भएका छन्। फिल्मले धेरै थोक भन्न खोज्यो तर केही भन्न सकेन। न वाउ भन्ने ठाउँ आए, न इमोसनल हुने ठाउँ आए, न हाँस्ने ठाउँ आए। जप जपी निन्द्रा मात्रै लागिरह्यो मलाई चाहिँ। मेरो अपेक्षा फरक भएर पनि हुनसक्छ है फेरि। मेरो अपेक्षा थियो खतरा एक्सन फिल्म, विपिन कार्कीलाई फुल अन एक्सन अवतारमा हेर्ने, तर फिल्म त्यस्तो छैन। फिल्म अब केही दिनमै उत्रिने सम्भावना छ। यदि साँच्चै हेर्न मन छ भने हेरिहाल्नुहोस् तुरुन्तै। अब भोलि अर्थात् शुक्रबारबाट भने कुनै नयाँ नेपाली फिल्म प्रदर्शन हुनेवाला छैनन्। अक्षय कुमारको बलिउड फिल्म केसरी च्याप्टर 2 मात्र भोलिबाट प्रदर्शनमा आउँदैछ। बाँकी अगाडिका नेपाली फिल्महरू त छँदै नै छन्। अब अर्को प्रसङ्ग, हरिवंश आचार्यले किस सिन दिए। करियरको यो समयमा आइपुगेपछि उनले न्युड सिन पनि दिए। यो उनको अभिनयप्रतिको समर्पण हो। सायद फिल्ममा यी चिज अति आवश्यक थिए र निर्देशक विनोद पौडेललाई विश्वास गरेर हरिवंशले त्यस्तो सिन दिएका हुन्। यो सिन उनले भुटान भन्ने फिल्मका लागि दिएका हुन्, जसको ट्रेलर काठमाडौँमा एक कार्यक्रम गरेर सार्वजनिक भइसकेको छ। तर ट्रेलर सार्वजनिक कार्यक्रममा निर्माता र पत्रकारबीच ठुलो लफडा समेत भयो।
हरिवंश आचार्यको मुख्य भूमिका रहेको फिल्म भुटानको ट्रेलर सार्वजनिक भएको छ। मंगलबार एक कार्यक्रमको आयोजना गर्दै निर्माण टिमले भुटानको ट्रेलर सार्वजनिक गरेको हो। यहाँ फिल्मका कुरा बढी हुनुपर्ने थियो, तर कार्यक्रममा निर्माता अविरल थापा र पत्रकार बीच ठूलो लफडा भयो।
गलत छ, चित्तै बुझ्दैन।
तपाईँलाई सोध्दैछु प्रश्न, होइन प्रश्न सोध्दैछु, मैले लेखेको 100% गलत छ नि होइन? यदि म 100% गलत छु भनेदेखि तपाईँहरू एकदम राइट ट्र्याकमा हुनुहुन्छ।
100% गलत छ।
मैले खोजेको कारण चाहिँ के थियो भन्दा हाम्रो पोस्टर टिजर आइसके पछाडि चाहिँ हामीसँग धेरैजना जर्नलिस्टहरू कनेक्ट हुन आइपुग्नु भयो। टेलिभिजनका मान्छेहरू पनि आए, पत्रिकाका मान्छेहरू पनि आए, रेडियोका साथीहरू पनि आए, अनि अनलाइन जर्नलिजम गर्ने साथीहरू पनि आए। तर अहिले नयाँ विकास भएको new media, I know very well about new media र युट्युब जर्नलिजम गर्ने मान्छेहरू चाहिँ एकजना पनि सम्पर्कमा आएनन्।
निर्माता अविरल थापाले केही दिन अघि युट्युब पत्रकारलाई टार्गेट गरेर एउटा स्ट्याटस लेखेका थिए। फिल्मले पैसा नबाँड्ने भनेपछि युट्युबर वाला पत्रकार भन्नेहरू चाहिँ छेउमै सम्पर्कमै नआउने रहेछन्। छन् गेडी क्यामेरा तेरी, छैनन् गेडी क्यामेरा टेढी। उनको यो स्ट्याटस उनको लागि निकै भारी पर्यो। प्रेस मिटमा युट्युब पत्रकारहरू उनीमाथि खनिए।
तपाईँको सोच चाहिँ सर म भन्छु है, यति राम्रो फिल्म बनाउनु भएको छ, 7 करोड फिल्म बनाउनु भयो, तर तपाईँको सोचको गरिब मानसिकता कम्तीमा त्याग दिनु होला, हाम्रो लागि अनुरोध छ, हात जोडेर।
अरू सबैजना आइपुग्दाखेरि चाहिँ त्यही म 100% गलत भएँ भनेदेखि तपाईँहरूले जित्नुहुन्छ, तर 1% पनि कुनै दिन म प्रमाणित हुने दिन आयो भनेदेखि चाहिँ आफूलाई प्रश्न गर्नु।
यति हो, गरिब मानसिकता त्याग दिनु होला सर।
Thank you.
अब गइदिने कहाँ भन्नु त, कहाँ चाहिँ रहेछ यो भुटानको अफिस भन्दै खोज्दै आउनु पर्ने हो कि हामी? त्यसो भए मिडिया कोअर्डिनेटर किन राख्नु भएको तपाईँले? मिडिया कोअर्डिनेटर त मेडिएट गर्ने हो फिल्म र पत्रकारको बिचमा, होइन कि मिडिया कोअर्डिनेटर नराख्नुहोस्, डाइरेक्ट कन्ट्याक्टमा बस्नुहोस्।
यता हरिवंश आचार्य र निर्देशक विनोद पौडेलले पनि पत्रकारहरूसँग माफी माग्नु पर्यो।
म उमेरको हिसाबले सबैभन्दा सिनियर मै होला। यो बिचको कुराहरूलाई छोडिदिनुहोस्, म तपाईँहरूसँग सरी भन्न चाहन्छु।
तपाईँहरूलाई डिसरेस्पेक्ट अथवा अपमान भएको अनुभव भएको छ भने होइन, त्यसको लागि चाहिँ म लगायत हाम्रो टिम हामी चाहिँ साँच्चीकै मनदेखि माफी माग्न चाहन्छौँ होइन।
जे हो, सामाजिक कथावस्तुमा आधारित रहेर बनेको फिल्म भुटानमा भुटानबाट अमेरिका पुगेका भुटानी शरणार्थीको कथा छ। वृद्ध अवस्थामा अमेरिका पुगेका एक व्यक्तिले जीवनको उत्तरार्धमा अमेरिकाबाट भुटान फर्किन गरेको प्रयास ट्रेलरमा देख्न सकिन्छ। अंग्रेजीमा the world happiest man नाम रहेको यो फिल्ममा हरिवंश आचार्यसँगै दयाहाङ राई, अनुराधा मजुमदार, पूजा चन्द लामा, रिचा घिमिरे, जोएस पाण्डे लगायतको पनि अभिनय रहेको छ। हलिउडका विश्वविख्यात अभिनेता ब्रुस ड्रनले पनि विशेष भूमिकामा अभिनय गरेका छन्। फिल्ममा अभिनेता हरिवंश आचार्यले लिप किस र न्युड सिन पनि दिएका छन्। यसले पनि हरिवंशले यो फिल्मका लागि धेरै मेहनत गरेको देख्न सकिन्छ। यो फिल्म वैशाख 12बाट प्रदर्शनमा आउँदैछ।
राजेश हमालले कमब्याक गर्ने फिल्म नरसिंह अवतार जेठ 9बाट प्रदर्शनमा आउँदैछ। महानायकको कमब्याक फिल्म कस्तो होला भन्ने कौतूहलता सबैमा छ। 2 हप्ता अघि पोस्टर सार्वजनिक भएको नरसिंहको बुधबार अच्छा लेकिन गीत सार्वजनिक भएको छ।
महानायक राजेश हमालले कमब्याक गर्ने फिल्म नरसिंह अवतारको गीत सार्वजनिक भएको छ। बुधबार काठमाडौँमा कार्यक्रम गर्दै फिल्मको अच्छा लेकिन बोलको गीत सार्वजनिक गरिएको हो। यो रिमेक गरिएको गीत हो। दैव संजोग नामक पुरानो नेपाली फिल्ममा समावेश यो गीत निकै चर्चित थियो। सोही गीतलाई रिमेक गरेर अहिले नरसिंह अवतारमा राखिएको छ। पुरानो गीतमा शम्भुजित बास्कोटाको सङ्गीत थियो भने शम्भुजितसँगै सुदेश शर्मा र देविका वन्दनाको स्वर थियो। अहिलेको रिमेक भर्सनमा चाहिँ रचना रिमाल र शम्भुजित बास्कोटाको स्वर सुन्न सकिन्छ। आफूले सानैदेखि सुन्दै आएको गीतमा आवाज दिन पाउँदा आफू निकै खुसी भएको गायिका रचना रिमालले बताइन्।
सानैदेखि सुन्दै सुन्दै गीत गाउँदै त्यही गीत सुनेर अब ठुलो भएको होइन, त्यही गीतमा आवाज दिन पाउँदा एकदमै धेरै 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 खुसी लागेको छ। यसको लागि चाहिँ शम्भुजित बास्कोटा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जे होस्, गीतमा फिल्मका मुख्य कलाकारहरू राजेश हमाल, सरोज खनाल, उषा खड्गी, राज कटुवाल, नीति शाह, सनिसा भट्टराई लगायतले ठुम्का लगाएका छन्। कार्यक्रममा बोल्दै राजेश हमालले शम्भुजित बास्कोटाको सङ्गीत आफ्नो फिल्महरूमा पाउनु सौभाग्य भएको र शम्भुजित आफ्नो लकी चार्म भएको बताए।
यसका सङ्गीतकार शम्भुजित बास्कोटाजीलाई त धन्यवाद मैले दिनै पर्छ र खुसी पनि लागेको छ, किनकि मेरो पहिलो चलचित्र युगदेखि युगमा सङ्गीत उहाँले नै भरिदिनु भएको थियो र त्यो असाध्यै रुचाइएको थियो। र आज एउटा चाहिँ फेरि एउटा चलचित्र गर्दैछु र त्यो चलचित्रमा पनि सौभाग्यवश उहाँले नै सङ्गीत दिनुभएको छ। मेरो लागि सौभाग्य पनि हो र एक हिसाबले लक्की चार्म पनि हो।
यो फिल्मको निर्देशन दिवाकर भट्टराईले गरेका हुन्। दिवाकरले निकै मेहनत गरेर हृदयदेखि नै नरसिंह अवतार निर्माण गरेको राजेश हमालले बताए।
अब निर्देशक दिवाकर भट्टराईजीलाई त अब उहाँसँग सहकार्य सुरुदेखि नै भयो। स्क्रिप्टमा हामी धेरै महिनौ बस्यौँ, महिनौ बसेर अनि उहाँ र मेरो चाहिँ नि अब सहकार्यमा चाहिँ चलचित्र गर्ने निदो पनि भयो। उहाँले असाध्यै मेहनत गर्नुभएको छ यो चलचित्रमा। योभन्दा अगाडि पनि मैले एउटा चलचित्र उहाँसँग गरेको थिएँ, तर यस अहिले चाहिँ नि उहाँले आफ्नो सम्पूर्ण लगाउनु भएको छ। आफ्नो यसमा लेखन पनि उहाँले नै गर्नुभएको छ र निर्देशन गर्नुभएको छ र असाध्यै मेहनतका साथ चाहिँ चलचित्र निर्माण गर्नुभएको छ, हृदयदेखि चलचित्र निर्माण गर्नुभएको छ।
यता निर्देशक भट्टराईले भने सङ्गीतकार शम्भुजित बास्कोटा म्युजिकको बुक भएको र एक शताब्दीमा मात्र यस्तो सङ्गीतकार जन्मिने भन्दै भरपूर तारिफ गरे।
समुद्र दाईलाई एकदम मनदेखि आभार छ, किन मलाई विश्वास गर्नुभयो, हामीलाई विश्वास गर्नुभयो। म चाहिँ आफू म्युजिकको स्टुडेन्ट भएको हुनाले सायदै शम्भुजित दाई चाहिँ नेपालको होइन कि म्युजिकको बुक हो। तपाईँले हेर्नुहुन्छ उहाँको हिस्ट्री। मैले लगभग 8 घन्टामा एयरपोर्टमा बसेर, हङकङ एयरपोर्टमा बसेर उहाँको गीतहरू सुन्ने मौका पाएको थिएँ। मैले सुनेको थिएँ कन्टिन्युसली।
यस्तै विपिन कार्की र मिरुना मगरको प्रतीक्षित फिल्म उनको स्वेटर वैशाख 26बाट प्रदर्शनमा आउँदैछ। फिल्म यसकारण पनि प्रतीक्षित छ कि यसमा सुजन चापागाई, जो युवा पुस्ताले निकै रुचाएको गायक हुन्, उनी संलग्न छन् उनको स्वेटरमा। यस्तै अब्बल म्युजिक भिडियो बनाएर ख्याति कमाएका निर्देशक नवीन चौहानले फिल्मलाई निर्देशन गरेका हुन्। उनको स्वेटरको मङ्गलबार काफ्ले बोलको गीत एक कार्यक्रमका बीच सार्वजनिक भएको छ।
वैशाख 26 गतेदेखि रिलिज हुने फिल्म उनको स्वेटरको काफले शीर्षकको गीत सार्वजनिक भएको छ। मंगलबार काठमाडौँको बिग मुभिजमा एक कार्यक्रम गरेर सार्वजनिक गरिएको यस गीतमा युवराज काफ्लेको शब्द, झुमा लिम्बूको संगीत तथा झुमा र सुजन चापागाईको स्वर रहेको छ। समारोहमा झुमा र सुजनले काफ्ले गीतको लाइभ प्रस्तुति पनि दिएका थिए।
त्यसो त यो गीतलाई झुमाले म्युजिक भिडियोको रूपमा निकाल्ने सोचेकी थिइन्, तर झुमाको यो गीत कसरी उनको स्वेटरसम्म आइपुग्यो भन्ने कहानी झुमा यसरी सुनाउँछिन्।
अनि नवीनसँग भेटेर कुरा गरेको त नवीनले त होइन दिदी यो त हुँदैन, राखौँ न एक दुई दिन भन्यो कि त्यो दिन चाहिँ ल ल भनेर टालटुल पारेर पठायो कि मलाई। अनि पछि एक दिन आएर त अनि यसो गरौँ त यो अहिले किन भिडियो बनाउनु हतार चाहिँ किन गर्नु पर्यो भन्यो है। पछि त उसलाई अर्कै आइसकेको छ दिमागमा। त्यसपछि चाहिँ हामीहरूले यो फिल्ममा गर्ने कुरा उसले गरेको छ। अनि ठिक छ, मलाई त जसरी आउनु मेरो आफ्नो चाहिँ ने के भन्छ क्रिएसन बाहिर आउनु थियो। अनि मैले काफ्लेलाई पनि सोधेँ, गीत हाम्रो रेडी भइसकेको थियो त्यति बेलै, अर्कै कम्पोजिसन यही तर अर्कै एरेन्जमेन्टमा आइसकेको, मतलब रेडी भएको थियो। अनि त्यो चाहिँ रोकिराख्यौँ हामीले। अनि फिल्ममा जाने गरी अर्कै बनाऊँ न त भनेर सल्लाह गरेर हामीहरूले फेरि काफ्लेजी पनि मान्नुभयो। अनि हामीले चाहिँ यो गीत यतापट्टि ल्यायौँ होइन।
फिल्ममा अभिनेता विपिन कार्की, मिरुना मगर, एलेक्स पारस, विल्सन विक्रम राई लगायतका कलाकारको अभिनय रहेको छ। यो फिल्ममा मिरुना र विपिनको जोडी देख्न सकिनेछ। फिल्ममा आफूहरूको जोडी सुहाएकोमा ढुक्क छिन् मिरुना।
मैले सुरुवाती दिनमा नै विपिन दाई जस्तो कलाकारसँग काम गर्न पाउनु चाहिँ मेरो लागि एकदमै ठुलो कुरा थियो। भर्खरै एउटा सानो थिएटरको कोर्स गरेर हामीले एकदमै लुकअप गर्ने कलाकारहरूमा को सूचीमा एकदमै पहिलो नामै हुनुहुन्थ्यो विपिन दाई। त्यो टाइममा मैले उहाँसँग काम गर्न पाएँ। त्यो सेटमा हामी सायद हाम्रो सिन्सहरू धेरै थिएन होला, तर पनि कामको हिसाबले चाहिँ मैले धेरै कुरा सिक्न पाएको दाईहरूबाट। त्यो हिसाबले चाहिँ मलाई एकदमै नै खुसी लागेको छ जब नवीनजी आउनुभयो यो उनको स्वेटरको कुरा लिएर। अनि त्यति बेला भेट्दाखेरि उहाँले स्टोरी सुनाइसकेपछि अनि दाईको क्यारेक्टर मेरो क्यारेक्टर सुन्दाखेरि चाहिँ म एकदमै एक्साइटेड थिएँ। त्यो अब जोडी सुहाउने नसुहाउने भन्दा पनि I think character अहिले काफ्लेमै देख्नुभयो होला। मैले आफैले भन्दाखेरि चाहिँ मलाई त एकदमै सुहाएको लागिरहेछ। त्यो हिसाबले चाहिँ मन पराउनु हुन्छ जस्तो लाग्छ अहिलेसम्मको रेस्पोन्स हेर्दाखेरि।
काफ्ले पात्रमा आफू अझै कन्फिडेन्ट र ढुक्क नभएको बताउँछन् विपिन। दर्शकको प्रतिक्रियापछि मात्र आफू कन्फिडेन्ट हुने उनको भनाइ छ।
कन्फिडेन्ट चाहिँ त्यति साह्रो छैन। म सबैमा चाहिँ आउनुभन्दा अगाडि चाहिँ अलिकति अनकन्फिडेन्ट नै हुन्छु। मेरो चाहिँ प्रदर्शन हुनु अगावै म अलिकति, मलाई चाहिँ जहिले पनि गाह्रै हुन्छ, मेरो त्यो स्वभाव पनि हो होइन। मलाई चाहिँ जस आफ्नो फिल्म रिलिज हुनुभन्दा अगाडि म एकदम ढुक्क र कहिले पनि म त्यो उसमा बस्दिनँ। मेरो चाहिँ त्यो एउटा समस्या पनि हो। त्यही भएर यसमा पनि म त्यस्तो कन्फिडेन्ट चाहिँ छैन। भोलि दर्शकले आएपछि, दर्शकले हेरेपछि भनेपछि र आइसकेपछि मात्रै बिस्तारै कन्फिडेन्ट हुँदै जान्छु।
म्युजिक भिडियोबाट कथा भन्ने नवीन चौहान उनको स्वेटरको निर्देशक हुन्। म्युजिक भिडियोमा भन्दा फरक काम गर्नका लागि आफू दिनरात नसुतिकन उनको स्वेटर तयार गरेको नवीनले भनेका छन्।
यो मेरो एउटा परिचयात्मक प्रोजेक्ट पनि हो, ड्रिम प्रोजेक्ट पनि हो उनको स्वेटर। त्यसले गर्दाखेरि यो उनको स्वेटर हेरेपछि नै त्यो थाहा हुन्छ। तर मेरो एकदमै हरदम प्रयास चाहिँ छ कि एउटा स्वतन्त्र सिनेमा, एउटा हजुरहरूले हेर्दाखेरि पनि ओहो ल सिनेमा हेऱ्यो है, यो चाहिँ कुनै एउटा म्युजिक भिडियो 2 घन्टाको म्युजिक भिडियो हेरिएन भन्ने बनाउनको निम्ति मैले अहोरात्र मेहनत गरेको छु।
आर्टमान्डुले निर्माण गरेको उनको स्वेटरको लेखक पनि निर्देशक चौहान नै हुन्। चिन्तन राज भण्डारीले खिचेको फिल्ममा कृष्ण भण्डारीको सम्पादन छ।
अभिनेता पल शाह अब निर्माता भएका छन्। अघिल्लो वर्ष निरन्तर पलको दुई फिल्म रामायण र मायावी बक्स अफिसमा फ्लप भएपछि अब उनी निर्माता भएका हुन्। पलले एनीमाया नामक फिल्मको निर्माण गर्न लागेका हुन्, जसका लागि निर्देशकमा पलकै साथी विकास सुवेदी फाइनल भइसकेका छन्, जो स्क्रिप्ट राइटर पनि हुन्। फिल्ममा को को कलाकार हुन्छन् भन्ने कुरा भने अझै खुलाइएको छैन। र अब केही समाचार फास्ट कटमा। आजको फास्ट कटमा घोषणा भएका फिल्म र रिलिज तय भएका फिल्मको समाचार बेसी छन्।
अशोक शर्माको निर्देशनमा निर्माण हुने फिल्म डबल ट्रिपलको प्रदर्शन मिति घोषणा गरिएको छ। यसअघि दशैंको फुलपातीमा रिलिज हुने भनिएको फिल्म अब फागुन 1 गतेबाट भ्यालेन्टाइन डेको अवसरमा प्रदर्शनमा आउने भएको हो। फिल्ममा दयाहाङ राई, खगेन्द्र लामिछाने, मिरुना मगर, केकी अधिकारी लगायतको अभिनय रहनेछ।
फिल्म लाज शरणमले प्रदर्शनको 51औं दिन मनाएको छ। शिवरात्रिको अवसर पारेर फागुन 14 गते रिलिज भएको फिल्म बिहिबारबाट 51औं दिनमा प्रवेश गरेको हो। यो फिल्मले 13वटा हलहरूमा प्रदर्शनको 51औं दिन मनाएको छ।
निर्माता राजेन्द्र कुमार ढकालले फिल्म मैनाको थिम पोस्टर सार्वजनिक गरेर निर्माणको घोषणा गरेका छन्। थिम पोस्टरले क्राइम थ्रिलर फिल्मको संकेत गरेको छ। फिल्मलाई चन्द्र कुमार भट्टराईले निर्देशन गर्नेछन्। यो उनको डेब्यू निर्देशकीय फिल्म हुनेछ।
सौगात मल्ल, अनुविक्रम शाही र गीताञ्जली थापाको मुख्य भूमिका रहेको फिल्म जारको ट्रेलर सार्वजनिक भएको छ। सार्वजनिक ट्रेलर निकै आकर्षक बनेको छ भने ट्रेलर हेर्दा एउटा के कुरामा ढुक्क हुँदा हुन्छ भने फिल्मको सिनेमेटोग्राफी नेक्स्ट लेभलको छ। बलिउड र साउथ इन्डियाका सिनेमेटोग्राफर सरभनन इलाभारासुले खिचेको यो फिल्मको निर्देशक पूर्ण छिरिङ लामा हुन्। जे होस्, यो फिल्म आउँदो वैशाख 26 गतेबाट प्रदर्शनमा आउनेछ।
सौगात मल्ल र बेनिसा हमाल अभिनीत फिल्म सीतामोलको प्रदर्शन मिति तय भएको छ। राजबहादुर सानेको निर्देशनमा तयार भएको यो फिल्म आउँदो साउन 23बाट प्रदर्शनमा आउनेछ।
दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको फिल्म के घर के डेरा घर नम्बर 2 को टिजर सार्वजनिक भएको छ। टिजरमा देखिएका हरेक पात्रमा निराशा र पीडा देखिएको छ। जेठ 2बाट प्रदर्शनमा आउने फिल्ममा खगेन्द्र लामिछाने, निश्चल बस्नेत, आर्यन सिग्देल, केकी अधिकारी, उपासना सिंह ठकुरी लगायतको अभिनय रहेको छ।
मेरुना मगर र दयाहाङ राई अभिनीत 2080 सालको ब्लकबस्टर फिल्म जारीको सिक्वल जारी 2 बन्ने भएको छ। नयाँ वर्षको शुभकामना दिँदै फिल्मको निर्माण घोषणा गरिएको हो। फिल्ममा दयाहाङ राई दोहोरिने भएका छन्, तर अन्य कलाकार को को हुनेछन् भन्ने जानकारी छैन। उपेन्द्र सुब्बाले निर्देशन गर्ने जारी 2 यही वर्षको दशैंमा प्रदर्शन हुने भनिएको छ। फिल्म कारसाङ फेम निर्देशक याम शेर्पाले नयाँ फिल्मको निर्माण घोषणा गरेका छन्। उनले मिरमिरे नामक फिल्मको निर्माण घोषणा गरेका हुन्। यो फिल्म यही वर्ष रिलिज हुने समेत भनिएको छ। फिल्मको कथा पनि निर्देशक शेर्पाले नै लेख्नेछन्। सुबिन भट्टराईको चर्चित उपन्यास समर लभमा आधारित रहेर निर्माण भएको फिल्म समर लभबाट नेपाली फिल्ममा डेब्यू गरेका अभिनेता आशिष पियाले फिल्ममा कमब्याक गर्ने भएका छन्। समर लभ रिलिजको 5 वर्षपछि उनले अमिगोसबाट नेपाली फिल्ममा कमब्याक गर्न लागेका हुन्। उनले अभिनय गर्ने लभ स्टोरी फिल्म अमिगोसको लेखन तथा निर्देशन मार्केन्डे डिमबिप बस्नेत मार्कुले गर्नेछन्। दिलीप रायमाझीको मुख्य भूमिका रहेको फिल्म हेल्लो काशीरामको टिजर सार्वजनिक भएको छ। सार्वजनिक टिजर कमेडी र इमोसनले भरिएको छ भने टिजरमा काशीरामलाई चोरको रूपमा प्रस्तुत गरिएको छ। फिल्मलाई रिम विश्वकर्माले निर्देशन गरेका हुन्।
आजलाई फिल्मी अड्डा यति नै। अर्को हप्ता नयाँ नयाँ विषय र रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।